साथीहरू नमस्ते। आज जनकपुरमा विवाह पञ्चमी छ र यो श्री जय श्री राम र माता सीताको विवाह पञ्चमी मङ्सिरको कृष्ण पञ्चमीको दिन यो मनाइन्छ। सो लाखौँको सङ्ख्यामा आन्तरिक तथा भारतका विभिन्न राज्यहरूबाट हजारौँ लाखौँको सङ्ख्यामा जनकपुर यो राम जानकी मन्दिर, राजदेवी मन्दिर यो एरियामा र आज साँझ भगवान श्रीरामको राज्य यो जनक राज्यमा, मिथिला राज्यमा welcome गरिनेछ, बारातीहरूलाई welcome गरिनेछ अनि त्यसपछि विवाह पञ्चमी मनाइनेछ। सो नर्मली यो प्रोग्राम चाहिँ आज बेलुका रातिको हो, तर बिफोर ह्यान्ड यहाँ लाखौँको सङ्ख्यामा मान्छेहरू आइसक्नु भएको छ। भक्तालुहरू तपाईँ देख्न सक्नुहुन्छ। हामी अहिले जानकी मन्दिरभन्दा बाहिर 500 मिटरको दूरीको एरियामा छौँ र अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ साना साना पसलहरू खोलेर अनि हजारौँको सङ्ख्यामा जुन डिभोटिजहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई welcome पनि गरिरहेको छ र उहाँहरूका साना साना आवश्यकताहरू फुलफिल गरेको छ। र यसैबिच विभिन्न सङ्घ संस्थाहरूले यहाँको जुन सामाजिक संस्थाहरू भोलिन्टियर्सहरूले चाहिँ खानाको, पानीको, चियाको, गुडको विभिन्न त्यस्ता वस्तु जुन यहाँका डिभोटीहरू जुन टाढा टाढाबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ नि अफर गरिरहेको छ। सो साना साना एमएसएमईहरू जसले आफ्ना वस्तु तथा सेवाहरू बिक्री गर्नको लागि यहाँ साना साना पसलहरू खोलिएको छ। भारत लगायत नेपालका बारा, पर्सा, चितवनदेखि लिएर यहाँ मोरङ, सुनसरी, झापा प्लस यता सिराहा, सप्तरी सबै भूभागबाट आउनुभएको हुनाले चाहिँ यहाँ हिजैबाट आएर चाहिँ नि यो राजदेवी मन्दिर अनि सँगैको धर्मशालाहरूमा विभिन्न भक्तजनहरू चाहिँ बसिरहनु भएको पनि छ। सो उहाँहरूलाई चाहिँ यहाँ एरेन्ज गरिएको देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ रेसिडेन्स फेसिलिटी छ त्यहाँ। अहिले हामी राजदेवी मन्दिर परिसरमा छौँ र यो धर्मशाला भनौँ न त्यो छ। सो तपाईँ देख्न सक्नुहुन्छ राजदेवी मन्दिर अहिले चाहिँ नि राति दिउँसोको 12-1 बजेको छ। So it's been closed. यो चाहिँ नेपाल र भारतको संयुक्त रूपमा मनाइने एउटा ठुलो पर्व हो यो मिथिला अञ्चलमा। बिहार राज्य र नेपालको यो मधेस प्रोभिन्समा विशेषतः यो चाहिँ नि राम जानकी र विवाह महोत्सव मनाइने गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न जिल्लाहरूबाट यहाँ चाहिँ नि अलरेडी चाहिँ आइसक्नु भएको छ। भारतको चाहिँ नि बिहार राज्य पटनासम्मबाट चाहिँ नि यहाँ आइपुग्ने हुन्छ यहाँ नर्मली। त्यसपछि त्यहाँबाट चाहिँ नि भगवान् श्री रामको बारात नेपाल आइपुग्छ। लगभग जनकपुर धामबाट पुरा जलेश्वरसम्मको जुन त्यो एरिया पुरै चाहिँ नि प्याक हुन्छ गाडीहरूले चाहिँ नि वहाँबाट आएको मान्छेहरूले। सो अहिले जनकपुरमा लगभग बाहिरबाट आउने गाडीहरूलाई सहरभन्दा बाहिरै राखिएको छ। सवारी आवागमन अलमोस्ट ठप्प छ जनकपुरमा। यसपछि तपाईँ देख्न सक्नुहुन्छ विभिन्न क्षेत्रबाट आउनुभएका तपाईँ देख्न सक्नुहुन्छ पुजारीहरू, उहाँहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम चलिरहेको छ। पसलहरू सानो सानो सेटअपमा चाहिँ यहाँ बिक्री वितरणको लागि राखिएको छ। हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू यहाँ अलरेडी आइसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ पछाडि भिड। सो यो चाहिँ नि हामी दिउँसो 12-1 बजीको पिरियड हो। यो 2, 3, 4 हुँदै बेलुका 5 बजीसम्म तपाईँ अहिले जुन हिँड्ने जुन बाटो छ त्यो सबै प्याक हुन्छ। There is no way to enter inside this जनकपुरको त्यो जनकपुर धाम त्यो मन्दिर। So will have to wait almost 1 or 2 hour to reach even to the temple outside. So तपाईँ देख्दै हुनुहुन्छ जानकी मन्दिरको गेट हो यो। हामी अलमोस्ट अहिले यो दिउँसोको टाइममा यो 12 बजेको टाइममा अलमोस्ट त्यहाँ पार्टिसिपेन्ट्स नै नहुने हो खासमा, because will have to wait till evening for the त्यो चाहिँ नि राम जानकीको जुन विवाहको लागि। तर हुन त यो हाम्रो विभिन्न प्रक्रियाहरू छन् यहाँ होइन।
सो त्यो प्रक्रिया पुरा गर्नको लागि र अहिलेदेखि नै त्यो मन्दिरको परिसरमा गएर मानिसहरू डिभोटिजहरू चाहिँ नि पर्खेर बसेर बेलुकाको चाहिँ त्यो प्रोग्राममा पार्टिसिपेट हुनलाई चाहिँ नि यो जुन मजावडा तपाईँ देख्दै हुनुहुन्छ, इन्डिया लगायत नेपालकै पनि विभिन्न सहरबाट जनकपुर यो धनुषाकै छुट्टै धनुषा धामको एरियाबाट मानिसहरू आइरहनु भएको छ यो विवाह पञ्चमीको लागि। विवाह पञ्चमी यो चाहिँ नि एउटा पर्व, एउटा चाहिँ नि कल्चर, एउटा ट्रेडिसन, एउटा चाहिँ नि बिलिभ सिस्टम हो। श्रीराम र जानकीको जुन द्वापर युगदेखिको चाहिँ नि यो चाहिँ त्रेतायुगदेखिको, सरी त्रेतायुगदेखिको चाहिँ नि चलिआएको यो धर्म तथा सीता रामको चाहिँ विवाह विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तो झुलन यात्रा र कलश यात्रा गरिन्छ सुरुमा होइन। त्यसपछि विवाह मण्डप यहाँ गजबको मण्डप बनाइएको छ भित्र। सो मण्डपमा बनाएर त्यो मानिसहरूलाई चाहिँ नि विवाह चाहिँ नि अहिले विवाह पनि हुन्छ त्यहाँ। विवाह वैवाहिक समारोह चाहिँ सीतारामको मात्रै होइन, यहाँ सयौँको सङ्ख्यामा चाहिँ नि आज अत्यन्तै राम्रो दिन मानिन्छ आजको लागि। शोभायात्रा गरेर निकालिन्छ श्री राम र सीताको सजाइएको रथ। बेलुका चाहिँ विवाह सम्पन्न भइसकेपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरिराखिएको छ। भक्ति पाठहरू बाहिर राजदेवी मन्दिर एरियामा पनि त्यो गरिराखिएको छ। विभिन्न मेला तपाईँले आउँदाखेरि देख्न सक्नुहुन्छ, त्यहाँ सानो सानो सप्सहरू एमएसएमइजहरूले चाहिँ नि आफ्नो सानो सानो पसलहरू राखेर त्यो कार्यक्रम गरिरहेको छ। सो यसैबिच तपाईँ देख्न सक्नुहुन्छ हामी मन्दिर परिसरमा आइसकेका छौँ। हजारौँ लाखौँको सङ्ख्यामा दर्शनाभिलाषीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। मन्दिरभित्र जान, मुख्य मन्दिरभित्र जान सक्ने अवस्था अलमोस्ट छैन भन्दा पनि हुनुहुन्छ। अत्यन्तै सुन्दर भव्य मन्दिर छ यो, सायद नेपालको सबैभन्दा उत्कृष्ट मन्दिर कारिगरीको हिसाबले हरेक तरिकाको। भारतको धनुषधारी जङ्सनबाट रेलमार्ग जोडिएको छ। सो यहाँ हामीलाई चाहिँ जनकपुर आउनलाई चाहिँ इन्डियाबाट पनि सजिलै छ। पोहोर साल त दिल्लीसम्मै पुगेको थियो सीताराम विवाह पञ्चमीको अवसरमा, यसपाला त्यो चाहिँ भएन। तर जलेश्वरबाट जयनगरबाट जनकपुरसम्म तिनवटा चारवटा रेलहरू चाहिँ अनवरत रूपमा चाहिँ चलिरहेको छ र ठेलमठेल प्याकप्याक भएर आइरहेको चाहिँ जानकारी छ। तपाईँ देख्न सक्नुहुन्छ भिड गजबको छ, भित्र मन्दिरसम्म जान सक्ने परिस्थिति अलि छैन। सो हामी चाहिँ नि मेन मन्दिरको यो एरियामा आएर भगवान् श्री राम र लक्ष्मीलाई चाहिँ नि दर्शन, सीता मातालाई दर्शन गरेर अनि अब यहाँबाट चाहिँ हामी निस्किने प्रयास गर्नेछौँ। तर निस्कन सजिलो छैन। तपाईँ देख्न सक्नुहुन्छ अत्यन्तै भिड छ यहाँ, अत्यन्तै सुन्दर माहौल छ, अत्यन्तै धार्मिक रिलिजियस इन्भाइरोमेन्ट छ। You feel so proud, you feel so happy, you feel so religious when you meet here, when you reach here. Although it's a very hard to be here inside this area, maybe तपाईँ एक दुई घन्टापछि यहाँ जान पनि नसक्ने परिस्थिति पनि बन्न सक्छ, because बुढाबुढी बच्चाहरूले त you don't have to even try. Young पिपुलहरू जसले चाहिँ नि त्यो भिडभाडलाई चाहिँ अलिकति अफोर्ड गर्न सक्नुहुन्छ, you can go, but it's recommended not to go, specially सानो बच्चा लिएर र उमेर भएको मान्छेहरू यो भिडभाडमा चाहिँ आफूलाई अप्ठ्यारै हुनसक्छ। सो तर तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँ लाखौँको सङ्ख्यामा विवाह पञ्चमी अब्जर्भ गर्नको लागि भनेर मानिसहरू आइसकेका छन्। र ठुलो एरिया थियो, सबै एउटा खुट्टा राख्ने ठाउँ पनि छैन। यस तपाईँ हो सो नाइस, तपाईँ देख्न सक्नुहुन्छ हनुमान बन्नुभएको छ एकजना, it's a perfect Hanuman.
जय श्री राम, जय हनुमान। ल यो ल भयो, ल ल भयो।
विवाह पञ्चमी साथीहरू हिन्दू धर्ममा विशेष गरी रामायणसँग सम्बन्धित एउटा प्रसिद्ध पर्व पनि हो। यस दिन भगवान श्री राम र सीताको विवाह भएको मान्यता छ। यस दिन जनकपुरको मिथिला क्षेत्र जहाँ राजा जनक र रानी सुनयना बस्नुहुन्थ्यो, सुनयना भनेको माता सीताको माता हुनुहुन्छ, त्यही ठाउँमा भगवान राम र सीताको विवाह भएको कुरा प्रसिद्ध छ। तपाईँ जुन मन्दिर देख्दै हुनुहुन्छ त्यही ठाउँमा जनकपुरमा यो पर्व विशेष भव्यताका साथ मनाउने कुरा त तपाईँहरूलाई थाहा छँदैछ, तपाईँ हेर्दै हुनुहुन्छ। र यस पर्वले यहाँको सांस्कृतिक धरोहर र परम्परालाई पुनः प्रमाणित गर्दछ, किनभने जनकपुरलाई नेपालको बनारस पनि भनिन्छ। बनारसमा जति पनि धर्म तथा सांस्कृतिक प्रचलनहरू छन्, नेपालमा चाहिँ जनकपुरमा त्यो चाहिँ नि क्यारी गरेको भन्ने मानिन्छ। जनकपुर प्राचीन मिथिला क्षेत्रको प्रमुख सहर पनि हो र यसका ऐतिहासिक र धार्मिक महत्त्वले यसको विशिष्टता झल्काउँछ। मिथिला राज्यमा अवस्थित यो नगर भगवान रामको ससुराली हो र यो स्थानमा रानी सीताको जन्म भएको मानिन्छ। विवाह पञ्चमीको दिन यहाँ राम जानकी मन्दिरमा विशेष पूजा आराधना र विवाहको झाँकी देखाइन्छ। जनकपुरका स्थानीयवासी र पर्यटकहरू यो दिनलाई एक उत्सवको रूपमा मनाउँछन्। तपाईँ देख्न सक्नुहुन्छ।
नमस्ते, चिन्नुभयो?
अलिक गाह्रो। ए के छ हालखबर?
चिन्नुभयो?
आराम हुन्छ आमा? आराम हुन्छ?
कहाँबाट यसरी चिन्नु हेर्नु त?
एकछिन। ए
हजुर कता हुनुहुन्छ त?
म त यहाँ यसैको लागि आएको यिनीहरूसँग।
है?
यहाँ छैन कराई गर्नुभयो।
विवाह पञ्चमीको एक हप्ता अघि नै जनकपुरको वातावरण सहज बनाउन थालिन्छ। मन्दिर परिसर, सडक र मुख्य चोकहरू फुलहरूले सजाइन्छ। विवाहको दिन मन्दिरमा राम र सीताको विवाहको झाँकी राखिन्छ, जसमा राजा जनक, सीता, राम, लक्ष्मण, भरत, शत्रुघ्न र हनुमानसहित अन्य पात्रहरूको उपस्थितिलाई विवाह समारोहको दृश्य चित्रित गरिन्छ। तपाईँ अहिले देखिसक्नुभयो हनुमान भगवान श्री रामको विवाह पञ्चमी दिन विशेष पूजा विधि, भजन, कीर्तन र धार्मिक गीत सङ्गीतको आयोजना गरिन्छ। लाखौँ भक्तजन जनकपुर धाम राम जानकी मन्दिरमा पुगेर भगवान राम र सीताको पूजा अर्चना गर्दछन्। पर्यटन र संस्कृतिको लागि पनि यो अत्यन्तै ठुलो अवसर रहेको छ। प्रत्येक वर्ष यस अवसरमा नेपाल मात्र होइन, भारत लगायत अन्य देशबाट पनि लाखौँ भक्तजन र पर्यटकहरू जनकपुर आउने गर्दछन्। यसको साथसाथै विवाह पञ्चमीको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम, नृत्य सङ्गीतका कार्यक्रमहरू पनि आयोजना गरिन्छ। विवाह पञ्चमीको पर्वले हिन्दू धर्मका महत्त्वपूर्ण सिद्धान्तहरूको सम्झना गराउँछ। यस दिन भगवान राम र सीताको विवाहको प्रतीकको रूपमा मनाइन्छ भने जसले शुद्धता, भक्तिभाव, प्रेमको महत्त्वलाई दर्शाउँछ। यस पर्वले जनकपुर र मिथिलाको सांस्कृतिक धरोहरलाई पनि संरक्षण गरेको छ। विवाह पञ्चमी नेपालको सांस्कृतिक र धार्मिक धरोहरको एउटा महत्त्वपूर्ण हिस्सा हो। यसले जनकपुर र मिथिलाका सांस्कृतिक महत्त्वलाई संसारभर चिराउन अत्यन्तै ठुलो महत्त्व राखेको छ। तपाईँ देख्न सक्नुहुन्छ श्री भगवान हनुमानजीलाई। प्रत्येक वर्ष लाखौँ मानिसहरू यस दिनलाई मनाउन यहाँ आउँछन् र यसले नेपाली समाजमा प्रेम, भक्ति र एकताको सन्देश दिन्छ। हजारौँको सङ्ख्यामा अझै पनि मानिसहरू आउने क्रम जारी छ। Although we now have to started to go back home, तर तपाईँ देख्न सक्नुहुन्छ कति धेरै अझै पनि मान्छेहरू जनकपुरको विभिन्न कर्नरहरूबाट छिरिरहनु भएको छ। हामी एउटा कर्नरबाट छिरेर अर्को कर्नरबाट निस्केको हो। हरेक कर्नरबाट मान्छेहरू चाहिँ नि आउने जाने भइरहेको छ। So it's felt so nice to be here in Janakpur, especially this period of time when the whole Janakpur, whole Mithila Pradesh, Madhesh Pradesh is observing भगवान राम सीताको विवाह पञ्चमी। र तपाईँहरू सबैलाई यो विवाह पञ्चमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूसँग यसरी भिडियोमा यसरी वेलकमिङ एन्ड रिलिजियस पर्सपेक्टिभमा यो भिडियो बनाउन पाएकोमा आफूलाई गौरवशाली खुसी पनि मानेको छु। यो भिडियो हेरिदिनु होला। इन the mean time तपाईँ देख्न सक्नुहुन्छ अझै पनि without that is already been done, but फेरि अर्को हजारौँको सङ्ख्यामा फेरि अर्को चाहिँ ग्रुप आइरहेको छ। It's something like rally हो यो, ठुलो झाँकीसहित छ। पछाडि भगवान् श्रीरामको मूर्ति छ। भगवान् श्रीरामको चाहिँ नि उसमा बनेर राम लक्ष्मण भरत बनेर चाहिँ नि आउनुभएको ठुलो भिड छ र धेरै मात्रामा सवारी साधनमा मान्छे चढेर आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो झाँकी। So it's a very precious to be here in Janakpur at this moment of time. तपाईँ भगवान् श्रीरामको चाहिँ झाँकी देख्न सक्नुहुन्छ। हजारौँको सङ्ख्यामा चाहिँ नि दर्शनाभिलाषीहरू छन्। पछाडि गाडीमा चाहिँ नि बाराती, यो चाहिँ तपाईँ can say it's a बाराती। रामको र सीताको विवाह साँझ हुँदैछ। So before it everyone wants to be in nearby that Ram Janaki Mandir to see to be presence of that marriage and ceremony. र हजारौँको सङ्ख्यामा यो तपाईँ सङ्ख्या तपाईँ देख्न सक्नुहुन्छ। इन the mean time सयौँको सङ्ख्यामा चाहिँ रियल विवाह पनि हुन्छ जनकपुरमा। जनकपुर वरिपरिको मन्दिरहरूमा आजको दिन उत्कृष्ट मानिन्छ, लगन चाहिँदैन आज विवाह गर्नलाई। सो यति भन्दै यहाँहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद र यो मलाई मेरो च्यानललाई सपोर्ट गरिदिइरहनु भएको छ, हेरिरहनु भएको छ। यो उत्कृष्ट दिन भगवान् श्रीराम सीता मैयाको विवाह पञ्चमीको दिनमा यहाँहरू सबैलाई धन्यवाद, हार्दिक आभार प्रकट गर्दै जय श्रीराम, जय सियाराम र ह्याप्पी विवाह पञ्चमी भन्न चाहन्छु। धेरै धन्यवाद। र इन बिट्विन हामीले यहाँ खिचेका फोटोहरू पनि यहाँहरूलाई सेयर गर्न चाहन्छु। Thank you. अझै पनि मान्छेहरू आइरहनु भएको छ।